खोपन भिक्खवे दुक्खं अरियसच्चं जातिपि दुक्खा जरापि दुक्खा व्याधिपि दुक्खा मरणंपि दुक्खं। अप्पियेहि सम्पयोगो दुक्खो पियेहि विप्पयोगो दुक्खो। यं पिच्छं नो लभति तंपि दुक्खं। संखित्तेन पञ्चुपादानखन्धा दुक्खा। इदं खोपन भिक्खवे इदं खोपन भिक्खवे दुक्ख समुदयं यं अरियसच्चं यायं तण्हा पोनोभविका नन्दिरागसहगता तत्र तत्राभिनन्दिनी। सेयत्थीदं कामतण्हा।
दुःख चक्रबाट छुटकार हुने धर्मदेशना प्रदान गरी बक्सियोस् भन्दै शिष्यद्वारा सनर्म बिन्ती गर्दछु गुरु भन्तेजी हजुर।
आरम्भ गरौँ अब। राजा मोगोक नगर सेगु ग्राम सेगुजी बिहारमा चतुर्थ बारको दशाह मोगोक विपश्यना तालिम शिक्षा वा धर्म देशना आज कति दिन भयो? र आज 6 दिन भइसक्यो। अब जम्मा 4 दिन मात्रै बाँकी रहेको छ। र देशना पनि शील र प्रज्ञा, शील र प्रज्ञामा अहिले प्रज्ञाको सुरुवात हुँदैछ। अहिले यो प्रज्ञाको सुन्दाखेरि चाहिँ अलिकति ज्ञान तेजिलो बनाएर सुन्नुहोला। उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषयलाई लिएर शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषयलाई लिएर र अहिले यो प्रज्ञाको बारेमा हिजो रोहितस्स देवताले सोधेर भगवानले जवाब दिनुभएको कुरा सुरु हुँदै थियो। अहिले अब पन्या नरानम रतनम, नरानम मनुष्यहरूको रतनम असली रत्न नै पन्या प्रज्ञा। प्रज्ञा बिना केही कामै छैन। ज्ञान छैन भने कुनै काम छ त? हुन त सर्वप्रथम हाम्रा सयाजी उशोयाउले लेख्नुभएको किताबमा एकमा मान्छेलाई मान्छे देख्न जरुरत छ, उहाँले लेख्नुभएको किताबमा। संसारमा मान्छेलाई मान्छे देख्ने, मान्छेलाई मान्छे जान्ने व्यक्ति पनि धर्म श्रवण मनन कमजोर भएको र आफ्नो विवेक ज्ञान पनि कमजोर भएका व्यक्तिहरू छन् भने मान्छेलाई मान्छे देख्न सक्दैनन्। त्यसो हुँदा मान्छेलाई मानवता दृष्टिले हेरेर मान्छेलाई मान्छे जस्तो देख्नु नम्बर एकमा, यो चाहिँ सयाजी उशोयाउले लेख्नुभएको किताबमा। जस्तै कि मान्छेलाई अहिले मानवता दृष्टि वा ब्रह्मचर्य दृष्टिले नहेरिकन मान्छेलाई फल्नु फल्ने सत्ता, प्राणी, स्त्री, पुरुष इत्यादि त यो अब यो देख्ने स्वभावले गर्दा त्यहाँबाट कटेर के देख्छन् भन्दा गोर्खाली, बर्मा, स्याङ, पलाङ, चिना, छोरो मान्छे, छोरी मान्छे, अनि त्यो दृष्टिले देख्दा के हुन्छ त भन्दा त्यो देखाइमा तृष्णा पनि आउँछ।
तृष्णा आउँछ, अभिमान आउँछ, मिथ्या दृष्टि आउँछ। तृष्णा, अभिमान, मिथ्या दृष्टिलाई के धर्म भनिन्छ? प्रपञ्च धर्म। प्रपञ्च धर्म। प्रपञ्च धर्म भनेको के हो? संसार फैलाउने धर्म। प्रपञ्च धर्म भनेको संसार फैलाउने धर्म। एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म पनि दगुराउने यही प्रपञ्च धर्मले हो। हो यो प्रपञ्च धर्म मान्छेलाई मान्छे देख्न नसकेबाट मान्छेलाई यो स्त्री, यो पुरुष, यो ब्राह्मण, यो क्षेत्री, यो वैश्य, यो शूद्र, यो गोर्खाली, यो बर्मा, यो स्याङ, यो चिना, यो मुसल्टे, यो इत्के इत्यादि दृष्टिले देख्दिँदाखेरि त्यो प्रपञ्च दृष्टिमा तृष्णा, अभिमान, मिथ्या दृष्टि भएर आउँछ। ब्रह्मचर्य दृष्टिमा मान्छेलाई सबैलाई मानवता एकना समभावले देख्नु ब्रह्मचर्य दृष्टि। सबैलाई समभावले मित्री दृष्टिले, मित्रीका आँखाले, दयाका आँखाले र मुदिताका आँखाले, उपेक्षाका आँखाले देख्नु नै ब्रह्मचर्य दृष्टि। के दृष्टि? यो चाहिँ अहिले निर्वाण भन्दा सर्वप्रथम जरुरत चाहिँ अहिले ब्रह्मचर्य दृष्टि हुन पनि जरुरत छ। दोस्रोमा समाधि ज्ञानको दृष्टि भनेर बताउनु भएको छ। के दृष्टि अरे? समाधि ज्ञानको दृष्टि। समाधि ज्ञानको दृष्टि हुन त यसमा त धेरै मसिना कुराहरू छन्, तर मैले यसलाई मोटो हिसाबले मात्रै भनिदिन्छु। समाधि ज्ञानको दृष्टिले मान्छेलाई अहिले मान्छे भनेर देख्दैन उसले, फेरि फल्नु फल्ने सत्व प्राणिक दृष्टिले पनि देख्दैन। समाधि ज्ञानको दृष्टिले केलाई देख्छ त भन्दा नामरूपलाई देख्छ। केलाई देख्छ? ऊ मान्छे भन्नेलाई कटेर गयो। समाधि ज्ञान चाहिँ मान्छेबाट कटेर गएर नामरूपमा पुग्यो। म भन्ने पनि नामरूप हो, फल्नु भन्ने पनि नामरूप हो, सत्त प्राणी भन्ने पनि के हो? यावत संसारलाई नामरूपको दृष्टिले देख्छ वा खण्डको दृष्टिले देख्छ। ऊ चाहिँ समाधि ज्ञानको दृष्टि। के को दृष्टि? र प्रथममा मान्छेलाई मान्छेको दृष्टिले देख्नु ब्रह्मचर्य दृष्टिले, अनि त्यो देख्न सकियो भने अनि त्यसबाट कटेर फेरि समाधि दृष्टिले नामरूपलाई देख्नु। अनि तिनमा विपश्यना ज्ञानको दृष्टिले देख्नु। तिनमा के ज्ञानको दृष्टिले? विपश्यना ज्ञान दृष्टिमा पुग्दाखेरि चाहिँ मान्छेलाई मान्छे पनि देख्दैन, पशु पनि देख्दैन, देवता ब्रह्मा भन्ने पनि देख्दैन, नामरूप पनि देख्दैन। नामरूप पनि देख्दैन भने के चाहिँ देख्छ? बन्ने बिग्रिने मात्रै देख्छ। नाम हो त भन्दा पनि ऊ बिग्रिरहेको छ। बन्यो हेर्छु भन्दा ऊ छैन, सिर्फ बन्ने बिग्रिने, बन्ने बिग्रिने मात्रै देख्छ। आखिरी नामरूपलाई पनि कटेर गयो। त्यो चाहिँ के दृष्टि? विपश्यना दृष्टि। समाधि ज्ञान दृष्टिमा चाहिँ नामरूप देख्छ। नामरूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान, यसलाई जानिएको समाधि ज्ञान दृष्टि। र समाधि ज्ञान दृष्टिले मान्छेलाई कटेर नामरूपमा पुगेछ भने विपश्यना ज्ञान दृष्टिले चाहिँ नामरूपलाई पनि कटेर बन्ने बिग्रिने देख्छ। हुन त संसारमा सबैले सुखको इच्छा गरेका छन्। सुख सबैलाई मनपर्छ, सुख सबैलाई चाहिएको छ। चाहिएको छ कि छैन? सुख सबैलाई चाहिएको छ। त्यही सुख मिल्छ कि भन्ने एउटा आशाको भरमा तपाईँ हामी बाँचेर आइएको छ। त्यो आशा कहिलेदेखि आएको हो त भन्दा गर्भवासबाट नै सुरु भएको हो। जब यता मृत्यु यता गर्भवास हुने बित्तिकै प्रतिसन्धि विज्ञान हुने बित्तिकै विज्ञान भवङ्ग चित्त अनि जवन चित्त हुने बित्तिकै भव निकन्तीको भवमा तानिने भव तण्हा सुरु भएर आएको थियो। सुरु गर्भवासदेखि नै सुरु भएको। जब हो त्यो भव तण्हा एउटा आशाको भरमा जन्मेर पनि आइयो। जन्मेको बालकमा पनि आशा छ कि छैन?
बढेर आइयो, त्यो आशा मेटेन। अहिले यो उमेर भयो, आश छ कि छैन? त्यो आश तृष्णाको आधारबाट आएको छ। काम तण्हा, भव तण्हा, विभव तण्हा भन्ने। काम तण्हा आफूलाई नमिलेका कामगुणहरू, रूप, शब्द, गन्ध, रस, स्पर्श नमिलेकालाई मलाई मिले हुन्थ्यो, मलाई मिले हुन्थ्यो, मलाई मिले हुन्थ्यो भनेर मिले हुन्थ्योबाट तान्ने तण्हा, काम तण्हा सत्काय दृष्टि सम्बन्धबाट भएको। के दृष्टि? भव तण्हा मिलिसकेको वस्तु यो मेरै हो, मेरै हो, मेरै हो, यो त नहराए हुन्थ्यो, नभ्याइए हुन्थ्यो, नबिग्रे हुन्थ्यो भनेर तानिएको तण्हा, भव तण्हा सत्सत दृष्टि सम्बन्धबाट हुन्छ। के दृष्टि सम्बन्धबाट? विभव तण्हा, यो बिग्रियो भने त भ्याइयो, यो सकियो भने त भ्याइयो भनेर त्यसमै गएर तानिने। यहाँ भइसकेकोलाई पछि दिगदारी भएर यो चाहिएन अर्को चाहियो, बदली गर्न मन लाग्यो, परिवर्तनतिर तानिँदै गयो। हो त्यो चाहिँ विभव तण्हा, उच्छेद दृष्टि सम्बन्धबाट भइएको। के दृष्टि? यिनी दृष्टि सम्बन्धबाट भइएका यिनी तण्हाले गर्दा, दृष्टि सम्बन्ध भइएका यिनी तण्हाको आशामा तपाईहरू बाँचेका हुनाले त्यो बाँचाइमा सुख छ त? सुखको इच्छा छ, तर सुख के हो भन्ने असली सुख पनि थाहा छैन। असली सुख पनि थाहा छैन। काम सुखलाई सुख हो कि भनेर बगिन्छ, काम सुखमा तानिन्छ, तर काम सुखभित्र लुकिरहेको दुःखलाई थाहा नै छैन। सुखको खोजीमा हिँडिन्छ, दुःख मात्रै पाइराखेको छ। र साँच्चै सुख भन्ने सम्मा सम्बुद्ध भगवान उत्पत्ति भएर यिनी क्लेश त दुःखको कारण हो, यिनी क्लेश दुःख हो, दुःखको कारण यो क्लेश छौन्जेल सुख हो, साँच्चैको सुख छैन। भगवानले उपदेश गर्दै जानुभयो र बल्ल अलिकति साँच्चै सुखका आँखा खुल्दै आए। तैपनि सही धर्म सुन्न बुझ्न मौका नमिलुन्जेलसम्म साँच्चै सुख जान्दछन् त? साँच्चै सुख जान्दैनन्। र मान्छेलाई मान्छे दृष्टिले देखेन र प्रपञ्च दृष्टिले हेर्यो भने त्यसभित्र सुख छ कि दुःख छ? दुःखमा दुःख थप्ने मात्रै हो। भव संसार बढ्दै जाने हो, जन्म मृत्यु बढ्दै जाने हो, सुख छैन। अलिकति मान्छेलाई मानवता दृष्टिले देखेर ब्रह्मचर्य आँखाले हेरेर सबैलाई आफू जस्तै सम्झेर कोझे सारे गरेर मित्री दया दृष्टिले अलिकति हेर्न थाल्यो भनेदेखि डाँड आरिस भन्ने क्लेशहरू अलिक कम्ती हुँदै जान्छ र अलिकति क्लेश कम्ती भएकाले अलिकति सुख त हुन्छ कि हुन्न? अलिकति क्लेश कम्ती भयो भने अलिकति सुख हुन्छ। तमहरूले आउँतायाको देशनामा सुन्नुभयो नि, आउँतायाको देशनामा कुन कथामा आएको थियो? कामानम आदि नव कथा, यम यम चजति कामानम तम तम सम्पद्यते सुखम। जति जति क्लेश त्याग्दै गयो त्यति त्यति सुख मिल्दै आउँछ। अब जस्तै कि मैलै मैला भएको ठाउँमा त्यसलाई सफाई गर्दै आयो र जति मैला कम्ती भयो त्यो ठाउँमा के हुँदै आएको छ? सफाई हुँदै आएको छ। जति क्लेश कम्ती हुँदै गयो उति सुख आफूलाई मिल्दै आउँछ। र अहिले अब मानवता दृष्टि वा ब्रह्मचर्य दृष्टिले हेर्ने बित्तिकै ढाड आरिस अलिकति कम्ती भयो, यिनी क्लेशहरू अलिकति कम्ती भयो, अलिकति कम्ती हुँदा अलिकति सुख दियो। दोस्रोमा समाधि ज्ञानको दृष्टिले हेर्दाखेरि समाधि ज्ञानको दृष्टिमा ए म भन्ने त छैन, मेरो भन्ने पनि छैन, ए सत्व प्राणी पनि छैन, सिर्फ नाम र रूप मात्रै रहेछ भनेर नाम र रूपलाई छर्लङ्ग जानेर गएको समाधिको ज्ञानले गर्दाखेरि म मेरो सत्व प्राणी नहुँदाखेरि म मेरो भनेर तानिएका यिनी दृष्टि तृष्णा विचिकित्साहरू अलिकति कम्ती भयो कि भएनन्? यी क्लेश अलिकति कम्ती हुँदा अलिकति सुख फेरि मिल्यो। जब विपश्यनाको दृष्टिमा पुग्दाखेरि त नाम रूपलाई हेरिँदै थियो, अहिले गर्दा गर्दै नाम रूपलाई कटेर कहाँ पुग्यो? बन्ने बिग्रिने।
ए नाम भनेको भने कहाँ असली त बन्ने बिग्रिने पो रहेछ, रूप भनेको त असली त के हो त? यावत यहाँ त बन्ने बिग्रिने मात्रै रहेछ। भनेपछि बन्ने बिग्रिने देख्दै गएको व्यक्तिले जति बन्ने बिग्रिने देख्दै गयो, म पनि छैन, मेरो पनि छैन, सत्त प्राणी केही नभइएको नाम रूपलाई कटेर बन्ने बिग्रिने समान पुगेको व्यक्तिले यो शरीर आहा कति राम्रो भन्नेमा तानिन्छ। यो शरीर तानिएन भने यावत शरीर पनि बन्ने बिग्रिने भनेर जानिसकेपछि तानिन्छ त? नतानिँदा तानिने तृष्णाहरू, तानिने क्लेशहरू के हुँदै गए? क्लेश जति कम्ती हुँदै जान्छ उति सुख मिल्दै आउँछ। जब यता विपश्यना ज्ञान दृष्टिबाट मार्ग ज्ञान दृष्टि, के ज्ञान दृष्टि? मार्ग ज्ञान दृष्टि। मार्ग ज्ञान दृष्टिले चाहिँ मान्छेलाई मान्छे पनि देख्दैन, सत्त प्राणी भन्ने पनि देख्दैन, उसले सत्त प्राणी पनि देख्दैन, नामरूप पनि देख्दैन, अन्तिम बन्ने बिग्रिने पनि, बन्ने बिग्रिने टाकटुकै निभिएको शान्ति निर्वाणलाई देख्छ। मार्ग ज्ञानले चाहिँ केलाई देख्छ? मार्ग ज्ञानका दृष्टिले चाहिँ शान्तिलाई देख्छ। शान्ति निर्वाणलाई देख्दाखेरि बन्ने बिग्रिने पनि छैन, यो नामरूप पनि छैन, यो शरीरै छैन भने शान्ति निर्वाणलाई साक्षात्कार गरिएको चित्तमा चञ्चले हुन्छ कि शान्ति हुन्छ? शान्ति चित्त, शान्ति देख्दैमा शान्ति भित्र नै प्रवेश गरे जस्तो अनुभव हुँदाखेरि त्यो शान्तिको छापा बस्छ कि बस्दैन? हो त्यो शान्ति। त्यस्तै श्रोतपति मार्ग ज्ञान, सकृतगामी, अनागामी, अरहन्त मार्ग ज्ञान, चार मार्ग ज्ञान छन्। आफ्नो मार्ग ज्ञान अनुसारको शान्ति सबैलाई हुन्छ कि हुन्न? हो, यो चाहिँ भगवानको उद्देश्य हो। यो शान्ति निर्वाण पुग्नको लागि मार्ग ज्ञान दृष्टि सबैलाई प्राप्त हुनको लागि उहाँले चार असंख्य 1 लाख कल्पसम्म आफूले कष्ट सहेर धर्मलाई आफ्नै ज्ञानले साक्षात्कार गरेर, मार्गलाई आफ्नै ज्ञानले साक्षात्कार गरेर सबैलाई त्यो बाटोमा डोराउनु भएको हुनाले भगवानलाई के भनिन्छ? सुगतो। के भनिन्छ? आफैले साक्षात्कार गरेर डोराउनु भएको सुगतो भगवान हो। सुगतो भगवानले उपदेश गर्नुभएको हुनाले तपाईँ हामीलाई अहिले जान्न बुझ्न मौका चाहिँ मिलेको छ। हो, यो मिलेको मौकामा साँच्चै नै हो यो समयलाई किम्मत राखेर अहिले धर्म श्रवण गरेको बेलामा पनि अलिकति ज्ञानलाई तेजिलो बनाएर सुन्नुहोला, सुन्दै मनन गर्दै, सुन्दै मनन गर्दै गर्नुहोला। हिजो पनि ती रोहितस्स देवतालाई लोकको अन्तिम भनेको नै अरू हो कि निर्वाण हो? लोकको अन्तिम खोज्दा पनि मैले पाइनँ, लोकको सुरु खोज्दा पनि। र कहाँ चाहिँ छ भगवान भन्दा भगवानले यही शरीरमा छ। यही शरीरमा लोक पनि यही शरीरमा छ, लोकको स्वरूप पनि यही शरीरमै छ, लोकको अन्तिम पनि यही शरीरमै खोज, यही शरीरबाट नै पाउँछौ। लोकको अन्तिम जानको लागि पनि यही शरीरबाट जाऊ, उडेर आकाशको मार्गबाट गएर अन्तिम पुगिँदैन, पुगिन्छ त? अब आकाशको मार्गबाट पूर्वतिर जाम, एक सेकेन्डमा अरबौं माइल जान सक्ने तेजिलो छिटो अभिज्ञानले गए तापनि जीवनभर जाने भने पूर्वको अन्तिम कहाँ पुगिन्छ? अब एकातिर अन्तिमसम्म एकको र जाम त अन्तिम कहाँ छ? जता गए पनि अन्तिम भन्ने अन्तिम त्यसरी खोजेर हुँदैन। र साँच्चै अन्तिम खोज्ने भने अहिले यिनी यावत चक्रवल जति सबै अरू हो कि लोक हो? लोकको अन्तिममा के छ? लोकोत्तर। लोकको अन्तिममा के छ? लोकोत्तर भन्ने निर्वाण। निर्वाण पुग्दाखेरि लोकको अन्तिम भयो। निर्वाण पुग्दाखेरि के भयो? हो, यो लोकको अन्तिम निर्वाण, यो निरत सत्य निर्वाण जानको लागि अहिले यही लोकभित्रैबाट जानुपर्छ, बाहिरबाट त हुँदैन। यही लोकभित्रैबाट जानुपर्छ। जस्तै कि आफूलाई घाउ भएको, अब चोट लागेर घाउ भएको ठाउँको त्यो घाउको अन्तिम गर्नु छ भने त्यही घाउबाटै इलाज गर्दै जानु पर्यो। घाउबाटै इलाज गर्दै गएपछि घाउ हराएपछि त्यहाँ के छ? सञ्च भन्ने। कहाँनिर छ सञ्च? घाउ भएकै जग्गामा घाउ ए छैन भनेपछि त्यहाँ सञ्च। अब जस्तै कि एकजनालाई बेसरी भुँडी दुख्यो, दुख्यो भनेदेखि अब इलाज गर्न पर्दाखेरि त्यो दुखेकालाई नदुख्ने बनाउन पर्यो। दुख्यो भनेपछि अब त्यो दुखेकालाई इलाज गर्नु पर्यो कि परेन? दुखेकालाई इलाज गर्न पर्यो। अब दुखेको पनि हरायो। दुखेको के भयो? त्यहाँ के रह्यो? दुख्यो। अब बेसरी दुखिरहेको व्यक्ति छट्टै दुखेको हराउने बित्तिकै के रह्यो? सञ्च भयो। त्यो सञ्च भन्ने कस्तो चिज हो? सञ्च भन्ने यस्तो हो भनेर बताउन सकिन्छ? सञ्च भन्ने सञ्च भएकालाई त सञ्चको आनन्द थाहा छ कि छैन? त्यो दुखेर दुःख पाइराखेर सञ्च भयो भन्दाखेरि सञ्च भएकालाई सञ्चको आनन्द थाहा छ। मलाई सञ्च भयो नि भनेर बाहिर भन्दा त्यो सञ्चको आनन्द अरूले जान्दछन्? जान्दैनन्। त्यसो हुँदा अहिले जो यो संसार यो दुःख सत्य हो, यो दुःख सत्य निभ्यो भनेदेखि त्यहाँ सुख निर्वाण छ। के छ? दुःखको अन्तिममा के छ? अहिले लोकको अन्तिम खोजेका नै निर्वाण खोजेका। त्यो निर्वाणलाई आकाशमा उडेर पनि पुगिँदैन। विशेष ज्ञानको दृष्टि, ज्ञानको दृष्टिमा पनि मार्ग ज्ञानको दृष्टि हुनुपर्छ। के ज्ञानको? मार्ग ज्ञानको दृष्टिमा पुग्न पनि विपश्यना ज्ञानको दृष्टि नभई पनि पुगिँदैन। विपश्यना ज्ञानको दृष्टि छिप्यो भने बल्ल मार्ग ज्ञान। त्यसो हुँदा विपश्यना ज्ञानको दृष्टि नभइकन मार्ग ज्ञानमा पुङ्गालेर पुग्न सकिन्छ त? हो, यो मार्ग ज्ञान हुनलाई विपश्यना ज्ञान चाहियो। विपश्यना ज्ञान हुनको लागि समाधि ज्ञानको दृष्टि नभई पनि हुँदैन। हुन्छ त? समाधि ज्ञानको दृष्टि पनि चाहियो। चाहियो कि चाहिएन? समाधि ज्ञानको दृष्टि हुन पनि मानवता जानेको हुन पर्यो। के हुन पर्यो? मानवता जानेको हुन पर्यो। मानवता जान्ने दृष्टिले म गोर्खाली, म ऊ बर्मा, ऊ स्याङ, ऊ पलाङ भन्ने आउँछ त? मान्छे भने चाहिँ सबै के हो? बराबर दृष्टि, सबैलाई समदृष्टि। सबैलाई के दृष्टि? समदृष्टिले देखियो भने म, मेरो धर्म, मेरो परम्परा भन्ने छ। मानवता धर्म, मानवता परम्परा, मेरो र मानवताको मिल्छ? मेरो भन्नेमा प्रपञ्च आयो, मानवताको भन्दाखेरि प्रपञ्च छैन। त्यसो हो त अहिले म गोर्खाली, म गोर्खाली, म के भन्ने भन्छ, मेरो, हाम्रो, हाम्रो परम्परा, मेरो परम्परा भन्ने छापा पनि गढेको हुन्छ कि हुन्न? अनि एउटाले मेरो परम्परा, अर्काले मेरो परम्परा, अर्काले मेरो परम्परा गर्दा गर्दै महाभारत के हो? महाभारत जान्नुहुन्छ नि? के हो महाभारत भनेको? भारत भनेको के हो? भारत भनेको के हो? धेरैले जानेको इन्डिया। भारत भनेको युद्ध। के हो? भारत भनेको युद्ध। महा भनेको ठुलो, ठुलो युद्ध। त्यही भएर महाभारतको सिँगै किताब हेर्नुहोस्, 18 पर्व छन्, 18 पर्वै युद्ध मात्रै छन्। बुझ्नुभयो नि? ठुलो युद्ध। सुरुकमा पनि त्यही युद्धकै हुनको कहाँबाट सुरुवात भएर आएको भनेर बताएको छ। बीचमा पनि युद्ध नै छ, अन्तिममा पनि के छ? त्यसो हुँदा ठुलो युद्ध महाभारत हो। त महाभारत तेरो र मेरोबाट के आउँछ? महाभारत आउँछ। साँच्चै मानवता दृष्टिले हेर्ने भने महाभारत उठ्ने कुरा छ त? महाभारत उठ्ने कुरा छैन। हो त्यो महाभारत तेरो जग्गा मेरो जग्गा भन्दा भन्दै अन्तिम जहाँ छल कपट गरेर भए पनि समस्या उठ्यो कि उठेन?
सबैलाई मानवता दृष्टिले हेर्दिने बित्तिकै समस्या छ त? यो मानवता, मानवता कर्तव्य, मानवता धर्म भनेर जान्दिने बित्तिकै मानवता परम्परा, मनुष्यको परम्परा र पशुको परम्परा फरक छ कि छैन? र मानवता परम्परा, मानवता कर्तव्य, त्यसरी जानेर सबैलाई समदृष्टिले हेर्न सकियो भने बल्ल सही धर्म सुन्न सकिन्छ। बल्ल सही धर्म के हो? सही धर्म सुन्न सकिन्छ, सही धर्म बुझ्न सकिन्छ। यदि त्यो परम्परा नै जानिएन भने सही धर्ममा पनि गएर विरोधी गर्ने व्यक्तिहरू हुन्छन् कि हुन्नन्? सही धर्म सुन्न जाँदाखेरि अब यो पनि उता लाग्यो यता लाग्यो भनेपछि नै यता न उता लाग्यो भन्ने शब्दमा मानवता दृष्टि छ। के दृष्टि हो? प्रपञ्च। त्यो के दृष्टि हो? यता न उता भन्ने नै छैन। यो मानवता, मानवता भनेपछि केही समस्या छैन। हो, त्यो समस्या हटाएर अनि समाधि ज्ञानमा जानुपर्छ। समाधि ज्ञानबाट अनि बल्ल यता विपश्यना ज्ञानमा, विपश्यना ज्ञानबाट मार्ग ज्ञानमा। र विशेष अहिले भन्दै जाने चाहिँ समाधि ज्ञान, मार्ग ज्ञानलाई विशेष राखेर भनियो। तर ती ज्ञानमा पुग्नको लागि चाहिँ मेसैसँग जानुपर्छ। र अस्तिदेखि यहाँ सूचना गरिराखेको कुराबाट नै लिएर जान्छु। के मार्ग अरे? विशुद्धि मार्ग। के मार्ग अरे? विशुद्धि मार्ग। यहाँ अस्तिदेखि नै सबैलाई सूचना भएको थियो कि थिएन? अच्छा, विशुद्धि मार्ग अस्ति पनि मैले एकपाल त सबैलाई भनी बताएको थिएँ। कतिवटा विशुद्धि अरे? 7वटा विशुद्धि। पहिलो विशुद्धि नकट्नुहोस् है, नकट्नुहोस् है, कङ्खा वितरण, अगाडिका त अगाडि नै छन् नि। र अहिले एक शील विशुद्धि। नम्बर 1 मा शील पवित्र राख्नु, नम्बर 2 मा चित्त पवित्र राख्नु, नम्बर 3 मा मिथ्या दृष्टि हटाउनु, नम्बर 4 मा शङ्खाबाट अलग भएको हुनु, नम्बर 5 मा सुमार्ग र कुमार्ग जानेको हुनु। यो सही मार्ग, यो गल्ती मार्ग भनेर छुट्याएर जान्ने ज्ञान। नम्बर 5 मा खण्ड परमार्थलाई नामरूपलाई कटेर पनि उत्पत्ति विनाश मात्रै देखेर उत्पत्ति विनाशलाई प्रष्ट जानिएको ज्ञान हुनु। नम्बर 7 मा उत्पत्ति विनाश निभिएको निर्वाणलाई देखेको ज्ञान हुनु। यिनी 7 विशुद्धि। यो चाहिँ रथ विनीत सूत्र भनेर यसमा आउँछ। यो सूत्रमा मुन्नपन्नस पालीमा विशुद्धि मार्ग। हुन त यो विशुद्धि मार्ग कहाँबाट सुरु भएको भन्दा सारीपुत्र र पूर्ण नाम गरिएका ब्राह्मण, सारीपुत्र र त्यो पूर्ण ब्राह्मण, यी दुई वर्गीबाट सुरु भएको। पूर्ण ब्राह्मण केमा एतदग्र अरे? धर्म देशना गर्नमा एतदग्र। धर्म देशना गर्नमा उहाँलाई भेट्ने छैनन्। ज्ञानमा त सारीपुत्र तेजिला हुनुहुन्छ, ज्ञानमा त सारीपुत्रसँग भगवान बाहेक अरू कसैले तुलना गरेर त हुँदैन, हुन्छ त? तर अरूलाई छर्लङ्ग बुझ्ने गरी भन्नमा चाहिँ पूर्ण ब्राह्मण, आनन्दका गुरु। कसका गुरु? आनन्दलाई स्रोतपन्न बनाउने यिनैले भयो। आनन्दलाई स्रोतपन्न बनाउने। आनन्दलाई यत्तिकै पृथक जन्मै हुनुहुन्थ्यो। अनि एक दिन त्यो पूर्ण नाम गरेका ब्राह्मण भगवानले धेरै प्रशंसा गर्नुहुन्थ्यो। आनन्द पनि गएर भन्थे, मलाई पनि अलिकति मार्गदर्शक गरिदिनुहोस् न, मलाई भित्र ज्ञान खुल्ने गरी मार्गदर्शक गरिदिनुहोस् न भन्दाखेरि म त अहिले म मेरो भन्ने मिथ्या दृष्टिमै तानिराखेको छु, मिथ्या दृष्टिमै हो, यो मिथ्या दृष्टिमै तानिरहेको छु, यसलाई कसरी हटाउने? फेरि उहाँले स्रोतपन्न हुने गरी देशना गर्नमा पनि यता अग्रणी हुनुहुन्छ। अहिले अब यहाँ धर्म परिषदहरू म मेरोमा तानिनु भएको छ कि छैन?
म मेरोमा तानिनु भएको छ कि छैन? यो म मेरो किन तानिएको भन्दा उपादाय अस्मि होति न उपादाय, उपादाय उपादाय अस्मि होति, तानिनाले म मेरो भन्ने आउँछ, तसर्थ न उपादाय, केहीमा नतानिने भएर बस्नु। अहिले तानिने पनि चक्षुम निस्साय उपादेति, आँखाको आधारबाट पनि तानिन्छ, कानबाट पनि तानिन्छ, नाकबाट तानिन्छ, जिब्रोबाट तानिन्छ, शरीरबाट तानिन्छ, मनबाट तानिन्छ। हो त्यो जे जे देख्ने सुन्ने जहाँ जहाँ छन् ती तानिनेलाई चाहिँ म मेरो भएर नतानिनु। देख्ने विज्ञान, सुन्ने विज्ञान, गन्ध जान्ने विज्ञान, रस जान्ने विज्ञान, कायमा फड्ब जान्ने विज्ञान, सोचाइ मन, त्यसरी जान्दिनु, त्यसमा गएर नतानिनु। आँखाले रूप देख्यो तर देख्ने मन मात्रै भयो आँखामा, बाहिरी आरम्भमा गएर तानिनेतिर नजानु। देख्ने मन उत्पत्ति भएको भएर त्यताकालाई यतै कटाइदिइहाल्नु, उता बाहिर आरम्भमा गएर नतानिनु। तानिने बित्तिकै त्यसबाट दृष्टि आउँछ। के आउँछ? त्यसबाट दृष्टि आउँछ। त्यसकारणले हे आनन्द, एउटा तिमी जत्रै ऐना अगाडि राख त। अहिले धर्म परिषदहरूले पनि ऐना राख्नुहोस् त अगाडि, आफू जत्रै ऐना अगाडि राख्नुभयो अनि त्यो ऐनामा गएर अगाडि उम्मिनुहोस्। उम्मिने बित्तिकै ऐनाभित्र के देखिन्छ? ऐनाभित्र के देखिन्छ? आनन्द। त्यो ऐनाभित्र के देख्यौ? ऐनाभित्र मैले आनन्द नै देखेँ। त्यसो भए ऐनाभित्र आनन्द छ। अब छ भनौँ भने बाहिरको को हो भन्नेबाट के भन्नु? छ भन्न पनि अप्ठ्यारो हो कि होइन? ऐनाभित्र आनन्द छ, ऐनाभित्र त छैन। त्यसो भए ऐनाभित्र देखिएको आनन्द होइन र अरू कुनै व्यक्ति हो? अरू व्यक्ति पनि होइन। अरू व्यक्ति हो भनौँ भने को जस्तै छ? त्यसो ऐनाभित्रको अरू नै व्यक्ति हो त भन्दा अरू व्यक्ति पनि होइन। आनन्द हो त भन्दा आनन्द पनि होइन। केही पनि छैन त भन्दा छ। के चाहिँ छ आनन्द भन्दा आनन्दको झलक छाया मात्रै छ, आनन्द त छैन। आनन्द त बाहिर उम्रिरहेको छ, ऊ चाहिँ आनन्दको के हो? झलक छाया मात्रै छ। त्यस्तै आनन्द अहिले जस्तै आँखा, कान, नाक, जिब्रो, शरीर, मन, द्वार कतिवटा छन्? हो, यिनलाई ऐना जस्तो सम्झ्यौ। आँखालाई पनि ऐना, कानलाई पनि ऐना, नाकलाई, जिब्रोलाई, शरीरलाई, मनलाई यिनी ऐना रूपी। यिनी बाहिर उम्मेको रूपी चाहिँ आरमणलाई सम्झ्यौ। रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म चाहिँ बाहिर उम्मिएको आनन्द, बाहिर उम्मिएको आनन्द, रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। आँखा, कान, नाक, जिब्रो, शरीर, मन चाहिँ ऐना। अहिले बुझ्नुभयो? अब जस्तै यो ऐना छ, चक्षु ऐनालाई पहिला आँखालाई मात्रै भन्छु, आँखा एउटा बुझ्नुभयो भने अरू त बुझिहाल्नुभयो। अहिले चक्षु ऐना हो, यो चक्षु ऐनामा अगाडि के देखिन्छ? अगाडि के देखिन्छ? ऐनाको अगाडि ठिक्क रूप सामुन्ने पर्दाखेरि ऐनामा के आउँछ? झलक। ऐनामा आनन्द ऐनाभित्र पसेको हो के हो? सिर्फ यहाँ त्यो बाहिरको आरमणको झलक आँखामा देखियो, छाया रूपी मात्रै छ, वस्तु रूपी, प्राणी रूपी। आँखामा देखिने प्राणी रूपी हो त? आँखामा देखिने छाया रूपी मात्रै छ। नाम स्वभाव, रूप स्वभाव त्यति मात्रै छ, कुनै प्राणी रूपी वस्तु रूपी। त्यसो भए हो यो झलक रूपी भइएको आँखामा जो देखिराखेको चाहिँ अघि त्यो देखाइ खाने जुन रूप त्यो चाहिँ हो त? त्यो त आरम्भ त बाहिरै छ। यहाँ आँखामा उत्पत्ति भएको के हो? हे आनन्द, तिमी ऐनाका अगाडि उम्मिँदाखेरि ऐनाभित्र अहिले आनन्दकै झलक अगाडि देखिन्छ भने त्यो झलकलाई म आनन्द हो भन्न सक्छौ? सक्दैन। अरू नै व्यक्ति हो भन्न सक्छौ? त्यो पनि सक्दैन। त्यो झलक चाहिँ मेरो हो भन्न सक्छौ? सक्दैन।
मेरो हो भनेदेखि तिमी कटेर ऐनाबाट कट त, कट्ने बित्तिकै त्यो झलक। अच्छा, अहिले यहाँनिर ऐना हो, यो ऐनाको अगाडि आनन्द को ऐनाको अगाडि आनन्द। जब आनन्द उम्मिँदाखेरि ऐनामा आनन्दको झलक त छ कि छैन? आनन्द कटेर जाने बित्तिकै त्यो झलक ऐनैमा छ। ऐनाभित्रको आनन्द कहाँ गयो? कतै गयो? कहीँ गएको छैन? कहीँ गएको छैन भने पनि यही हुन पर्यो। कतै गयो भने पनि त्यो आनन्द अन्त्य कतै पुग्न पर्यो। अहिले कतै गयो? कहीँ गएको पनि छैन, यहीँ रहेको पनि छैन, कतै गएको पनि के भयो भन्दा अनित्य। कारण क्षणिक कारण खडा भएको बेलामा झलक रूपी थियो, कारण पनि छैन, झलक रूपी पनि बिग्रियो। त्यस्तै आँखामा जुन देख्ने मन हो, रूप कारण खडा भएको क्षणिकमा झलक मात्रै भएको, अनि यो झलकमा गएर तिमी तान्निनलाई योग्य छ त सोध्नुभयो। यो झलकमा गएर तान्निनलाई योग्य छ त? अरे योग्य छैन भन्थे, तानिन योग्य। त्यसो भए जति देखिने दृश्य जति अरू हो कि झलक हो? झलक। अनि त्यो झलकमा तानिन योग्य। त्यसो भए हिजो भनेको के यहाँ अरे? ए अब तानिनुहुन्न, त्यो पनि कहाँ आउने झलक हो? अनि त्यो झलकमा तानिन योग्य। तमहरूले चाहिँ त्यसरी बुझ्नुहोस्। आनन्दलाई त उहाँले थोरै भनिदिनु भएको थियो, आनन्द थोरैमा धेरै बुझ्नुहुन्थ्यो। र अहिले तमहरूलाई चाहिँ त्यहाँसम्म भनिदिनु भने त अनुमान लाग्यो नि, अब ए आँखामा तानिन हुन्न नि भनौँ, अनि बेलुका चाहिँ तानिन हुन्न नि भनौँ, तानिराखेको हुन्छ। अनि कसैलाई चाहिँ के हुन्छ भन्दाखेरि होइन तपाईँ नरिसाउनुहोस् न भन्दा गाली गर्दै भनेको हुन्छ नि, आफै रिसाइरहेको छ, अरूलाई चाहिँ। त्यस्ता व्यक्ति देख्नुभएको छ? त्यस्ता व्यक्ति ऐनामै हेर्नुहोस्। अरूलाई चाहिँ तपाईँ किन रिसाउनुहुन्छ भन्दा बेसरी गाली गरिरहेको छ, झोकिरहेको छ, अरूलाई चाहिँ किन रिसाउनुहुन्छ अरे, आफू रिसापट्टि। र अहिले अब आँखामा रूप मात्रै यस्तो ठोकिँदाखेरि यहाँ आँखामा के उत्पत्ति भएको हो? झलक। के उत्पत्ति भएको हो? आँखामा उत्पत्ति भएको आनन्द पनि होइन। अहिले आफू नै आफूले फेरि हेर्नु है, अहिले यिनी आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यिनी छ द्वार ऐना रूपी। बाहिरका ठोकिने आरमण धातु रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म हो। यिनी बाहिर उम्मिने आनन्द जस्तो, यिनी चाहिँ बाहिरका आरमण धातु। र ती आँखामा रूप ठोकिने बित्तिकै आँखामा झलक हुन्छ, कानमा शब्द ठोकिने बित्तिकै कानमा पनि झलक हुन्छ, नाकमा गन्ध ठोकिने बित्तिकै नाकमा पनि झलक, जिब्रामा रस ठोकिँदा जिब्रामा पनि झलक, कायमा फटबा ठोकिँदा कायमा पनि झलक, मनमा सोचाइ वस्तु ठोकिँदा मनमा पनि झलक। अब पिर लाग्यो जति नै भन्यो भने त्यो पनि के हो? साँच्चै पिर लागेको हो? त्यो पनि एउटा झलक मात्रै हो, अडिरहन्छ त। पिर लाग्ने धम्म आरमण वस्तु ठोकिँदाखेरि पिर लाग्यो भन्ने एउटा झलक मात्र हो। के हो? तानिने भन्ने कुरा पनि केहीमा पनि यो झलक मात्रै छ। आनन्द त्यो झलकलाई जान्दिने हो भने तानिने छैन। झलकलाई जान्दिने भने के हो? चक्षुम निस्साय अस्मि होति न उपादाय। आँखाको आडबाट पनि म भन्ने दृष्टि आउँछ। त्यसो हुँदा त्यसमा पनि नतान्यौ, झलकलाई झलक चाहिँ जान्दिनु। कानमा पनि नतान्यौ, शब्द ठोकेर सुनेको झलक मात्रै हो, झलक चाहिँ जान्दिनु। नाकमा पनि नतानिनु, जिब्रोमा पनि, कायमा पनि नतानिनु, मनमा पनि, केहीमा पनि नतानिनु भनेर ती पूर्ण ब्राह्मणले देशना गरिदिनु भएको। अनि ती ब्राह्मणले देशना गर्दै सक्ने बित्तिकै आनन्द श्रोतापन्न हुनुहुन्छ। अनि आनन्दले पनि उहाँका 100 चेलालाई मेरा गुरु, मेरा गुरु पूर्ण ब्राह्मणले यसरी बुझाइदिनुहुन्छ भनेर फेरि यही देशनालाई उहाँले फेरि सबैतिर बाँड्दै हिँड्नुभएको थियो।
र आनन्दले गुरुको पनि धेरै प्रशंसा गर्नुहुन्थ्यो भगवानका अगाडि गएर पनि। त्यो प्रशंसा सारीपुत्रले सुन्नुहुन्थ्यो। त्यो प्रशंसा, त्यो पूर्ण ब्राह्मणको प्रशंसा सारीपुत्रले सुन्नुहुन्थ्यो। त्यो प्रशंसा सुनेर सारीपुत्रलाई कहिले डाँड छुट्ने, डाँड आरिस धर्म नै सारीपुत्रमा पहिले जरो काट्दै सक्नुभएको थियो। अनि प्रशंसा सुन्दाखेरि ती पूर्ण कहाँ छन् अहिले, अहिले फल्ने ठाउँमा कहिले भेट हुन्छ होला, ती पूर्णलाई भेट गर्न इच्छा छ, ती ब्राह्मण बहुत तेजिला छन् अरे। सारीपुत्रले फेरि आफ्ना चेलाहरूसँग गएर प्रशंसा गर्नुहुन्छ, देखभेट भएको छैन, चिनजान नामले चाहिँ चिनजान भयो, भेटको चिनजान चाहिँ। अनि सारीपुत्रले पनि ती पूर्ण नाम गरेका ब्राह्मण बहुत तेजिला छन् अरे, मन्त्राणी ब्राह्मणीका छोरा, तिनीसँग भेट गर्ने इच्छा थियो मलाई। सारीपुत्रले पनि घरिघरि त्यो चर्चा गर्नुहुन्थ्यो। अनि सारीपुत्र चाहिँ भगवानका दाहिने हात, भगवानको नजिकमा धेरै जस्तो भइरहनुहुन्थ्यो। अनि कोही त्यो पूर्ण ब्राह्मणसँगबाट धर्म श्रवण गरेर आचरण गरेर अरहन्त भएर आउँछन्, भगवानलाई अरहन्त ज्ञानले पूजा गर्छन्। भगवान हाम्रा गुरु पूर्ण ब्राह्मणले यस प्रकारले हामीलाई शिक्षा दिनुहुन्छ, कस्तो छर्लङ्गै बुझाइदिनुहुन्छ। भगवानले साधु साधु, तिमीहरूका गुरु बहुत तेजिला छन्, धर्म देशना गर्नमा बहुत तेजिला छन्। भगवानले साधु गर। सारीपुत्र छेउबाट सुन्नुहुन्छ, कहिले भेट्न पा सारीपुत्रको मनमा। र त्यसो हुँदा हुँदै बर्खवास पनि सकियो। अनि एक दिन ती पूर्ण ब्राह्मण जेतवन विहार आइपुग्नुभयो। अनि पूर्ण ब्राह्मण जेतवन विहार आइपुग्नु पर्यो, आइपुग्नुभयो। सारीपुत्रका चेलाहरू पनि त्यहीँ हुनुहुन्छ। अनि भगवानसँग ढोक वन्दना गरेर अनि कुशल वार्ता कुराहरू सोध्नुभयो। उहाँले कुशल वार्ताका कुरा गरेर भगवानलाई ज्ञानले पूजा गरेर अनि भगवानले त्यो ब्राह्मणलाई तिम्रा चेलाहरू धेरै आइरहेछन् पूर्ण, तिमीले बहुत राम्रो उपदेश गरेका छौ भनेर साधु गरिदिनुहुन्छ। सारीपुत्रका चेला छेउमा छन्। ए हाम्रा गुरुजीले खोज्नुभएको त आइपुग्नु भयो, गुरुलाई खबर दिन जाने हो भनेर अनि चेलाहरू एकछिन त्यहाँ चर्चा सुनेर सारीपुत्रकामा जानुहुन्छ। अनि सारीपुत्रमा जाँदै हुनुहुन्छ, यता पूर्ण पनि भगवानसँग अब ढोक वन्दना गरिसके पश्चात अन्धवन वनतिर गएर समापत प्रवेश गर्न पर्यो भनेर अन्धवन जङ्गलतिर जानुभयो। श्रावस्ती जेतवन विहारको दक्षिण भागमा त्यो जग्गा चाहिँ अन्धवन वन, त्यहाँ चाहिँ त्यो जङ्गल चाहिँ त्यतिखेर वन संरक्षणहरूले सुरक्षित गरिएको जङ्गल। वन संरक्षणहरूले के हो, सुरक्षित गरिएको वन। वन संरक्षण भन्ने जान्नुहुन्छ नि, त्यो त थानाबाट। अनि त्यो सुरक्षित भइएको जग्गा हुँदा त्यहाँ खोरिया फाड्ने, दाउरा काट्ने टाक टाक र टुकटुक छैन। अनि त्यहाँ खोरिया फाड्न, दाउरा काट्न इत्यादि नभएपछि मान्छे साह्रै आउजाउ हुने थिएन, जङ्गल बाक्लो थियो। अनि हो त्यो वनमा गएर भिक्षुहरू, अरहन्त भन्तेहरू, अरहन्त भिक्षुणीहरू जाँदै समापत प्रवेश गर्ने ठाउँ। अनि यता सारीपुत्र खबर भन्दाखेरि उहाँ आउनुभयो जेतवन विहार। आउँदाखेरि त हुनुहुन्न, आउँदाखेरि त खै कहाँ गयो त्यो पूर्ण, अन्धवन जानुभयो। फेरि सारीपुत्र पनि पछि पछि जानुहुन्छ, उहाँ अघि अघि हुनुहुन्छ, सारीपुत्र पछि पछि। अनि अलिकति यसो उच्च जग्गामा यसो चढ्दाखेरि तलबाट माथि देख्नुहुन्छ सारीपुत्र, ए त्यहाँ पुगेछन्, पछि पछि जानुहुन्छ। फेरि ओह्रालो झर्दाखेरि छेकिन्छन्। अनि माथि चढेर हेर्नुहुन्छ कहाँनिर छन् फेरि। अनि सारीपुत्र उहाँ नजिक पुग्दाखेरि त समापत प्रवेश गर्न बस्नुभयो पूर्ण ब्राह्मण। समापत प्रवेश गर्न बस्नु, सारीपुत्रले यसो हेर्नु, समापत। अनि त्यही अनुसारले उहाँले पनि अधिष्ठान गरेर यिनी पूर्ण उठ्ने बित्तिकै म पनि उठ्छु भन्ने अधिष्ठानले सारीपुत्र पनि समापत प्रवेश गरेर बस्नुभयो। अनि जब बेलुका ढल्केको सूर्यको समयमा 5 बजेतिर यता पूर्ण ब्राह्मण पनि समापतबाट उठ्नुभयो, सारीपुत्र पनि उठ्नुभयो। अनि उठेर सारीपुत्रले, हे पूर्ण ब्राह्मण, तिमीलाई त मैले पहिलेदेखि तिम्रो नाम त सुनिरहेको थिएँ, अहिले भेट गर्न पाएँ बहुत खुसी लाग्यो। हजुर, म सारीपुत्र भन्छन्, हजुरको बयान पनि मैले पहिल्यैदेखि नै सुनिरहेको थिएँ, हजुरको दर्शनको बहुत प्यासी भइरहेको थिएँ, कहिले भेट्न पाम भगवानका अग्र श्रावक धर्मका सेनापतिलाई भन्ने मेरो मनमा पनि बहुत इच्छा थियो। आज हजुरको दर्शन गर्न पाएँ, म बहुत खुसी भएँ। बल्ल चिन्जान भयो, भेटको चिन्जान चाहिँ बल्ल भयो, नामले चिन्जान त पहिलेदेखि नै थियो। अनि त्यहाँबाट सारीपुत्रले, हे पूर्ण ब्राह्मण, तिमी यसरी शासनमा प्रवेश गरेर आयो, भगवानको शासनमा प्रवेश गरेर आयो, मलाई बहुत खुसी लाग्यो र म तिमीलाई केही सोध्न माग्छु कि तिमी यसरी भगवानको शासनमा यसरी श्रद्धा भएर, साँच्चै नै श्रद्धा भएर शासनमा भिक्षु भएर आयो भने तिमी भिक्षु भएको कारण चाहिँ यो शील विशुद्धिको लागि हो, शीललाई पवित्र पालन गरेर बस्छु भन्नको लागि यसरी आएका हो भनेर सोध्नुभयो। हो कि होइन? नो हेतम सारीपुत्र आउसो, अरे होइन, म शीलको लागि भगवानको शासनमा आएको होइन, शील पवित्र राख्न आएको होइन। त्यसो भए हे पूर्ण, तिमी भगवानको शासनमा प्रवेश भएर आएका शील विशुद्धिको लागि होइन भने चित्त पवित्र बनाउन आएका हो सोध्नुभयो। अहिले चित्तलाई पवित्र राख्न, चित्त पवित्र, चित्त विशुद्धिको लागि भगवानको शासनमा आएका हो भन्दा नहेतम भन्थे, होइन सारीपुत्र भन्थे, चित्त पवित्र पार्नको लागि आएको होइन, त्यति मामुली कामको लागि मात्रै त म शासनमा आउने पनि थिएन। त्यो काम त के अरे मामुली काम हाम्रो लागि चाहिँ। र त्यसो भए हे पूर्ण, तिमी भगवानको शासनमा चित्त विशुद्धिको लागि पनि आएका होइनौ भने तिमी भगवानको शासनमा दृष्टि शुद्ध गर्न आएका हो भनेर सोध्नुभयो। दृष्टि विशुद्धिको लागि आएका हौ भनेर सोद्धाखेरि नो हेतम भन्थे, होइन सारीपुत्र भन्थे, दृष्टि शुद्ध गर्न आएको होइन, दृष्टि शुद्ध गर्न आएको त्यो त उहाँहरूको लागि के हो? त्यसो भए हे पूर्ण ब्राह्मण, तिमी भगवानको शासनमा आएका शङ्का दूर गर्नको लागि हो, कङ्खा वितरण विशुद्धिको लागि हो भनेर सोध्नुभयो। नहेतम भन्थे, होइन भन्थे, शङ्का दूर गर्न आएको होइन भगवानको शासनमा। अहिले यहाँ भनेको सम्झिनु भएको छ नि सबैले? अहिले कतिवटा भनिसके? चारवटा। के के हुन् भनेर पछाडिकाले भन्नुहोस् त। धन्न भजन गाए जस्तो सुनिन थालेको नि त, अब त निस्किँदैछ, बुझिँदै बुझेन नि त, सम्झिनुहोस् है ल। अहिले यो देशना, यो विशुद्धि मार्ग देशना नगरेका अहिले झन्डै 7 वर्षको लगभगमा भइसकेछन्। पहिला गरेको थिए, अहिले मोगोमा यो देशना नगरेका झन्डै 7 वर्षको लगभगमा मोगोमा होइन अन्तर्देशमा पनि यो देशना भएको थिएन। अहिले फेरि यसलाई त्यस्तै चर्चा परि आउँदाखेरि यहाँ उपासक हाम्रा कुमार पाण्डाका उपासकले पनि स्योगुजी चाउमा योपालि विशुद्धि मार्गको पालो होला भन्थे जी। अब 4 पालि पनि सुनिसकेका हुँदाखेरि विशुद्धि मार्ग सुन्ने क्षमताका स्योगुका परिषदहरू हुनुहुन्छ अरे हुनुहुन्छ। र स्योगुका परिषद हुनुहुन्छ भनेपछि त अन्तका त हुनुहुन्न कि भन्ने अर्थ त आउँछ, सबैतिरका हुनुहुन्छ। अरे स्योगुका मात्रै भन्दाखेरि हामी भन्ने कुरा आउँछ नि त। अहिले के विशुद्धि पुगेछ? र अझै सोध्नुहुन्छ सारीपुत्रले, हे पूर्ण ब्राह्मण, तिमी यसरी भगवानको शासनमा प्रव्रज्या भएर आएर चिवर लगाएर भिक्षु बनेर तिमीले सही र गल्ती बाटोलाई छर्लङ्ग जान्ने ज्ञान हुनको लागि आएका हौ। त्यसलाई चाहिँ मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि भन्नुहोस् त। मग्गा मग्ग, अहिले संस्कृतमा मार्गा मार्ग, मार्गा मार्गा मार्गमा बीचमा के लुकेको छ भने अ लुकेको छ। मार्ग अमार्ग, मार्ग अमार्ग, मार्ग ग र अ सन्धि गर्ने भने के हुन्छ? आ हुन्छ नि।
आजकल डिप्लोमा पनि धेरै हुनुहुन्छ, जान्नुहुन्छ। र मार्ग अमार्ग, यसलाई ग अ र अ दुईटा सन्धि भयो भने आ हुन्छ। आ हुँदाखेरि मार्गा मार्ग हो, मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि पालीमा। मार्ग भनेको सही बाटो र अमार्ग गल्ती बाटो, सही र गल्ती छर्लङ्ग जान्ने ज्ञान। सही र गल्ती छर्लङ्ग जान्ने ज्ञान चाहिँ भयो भनेदेखि त ऊ श्रोतपन्न नहोस् न पर्व भएन, श्रोतपन्नको सत्य त भयो, श्रोतपन्न सत्य, श्रोतपन्न हुनेवाला व्यक्ति चाहिँ भयो। राजा त होइनन् तर युवराज चाहिँ युवराज भए। अरे युवराज हो भने एक दिन राजा हुन्छन्। बुझ्नुभयो नि? सूर्य नै उदय जस्तो मार्ग ज्ञानको उज्यालो उदय भएको त होइन, तर अरुण उदय चाहिँ भयो। यहाँ आइपुगे पर के उदय भयो? अनि अहिले धर्म परिषदहरू ध्यान भावना आचरण गर्दै गर्ने पनि हुनुहुन्छ होला नि, यहाँ अल्छी गरेर धेरै सुत्ने पनि हुनुहुन्छ होला नि, कताको अब टाठो हुन्छ भनेर नि। ध्यान भावना आचरण गर्ने पनि हुनुहुन्छ होला नि, बल्ल अलिकति टाठो आयो। र अहिले ध्यान भावना आचरण गर्ने व्यक्ति अहिले विशेष निर्वाणलाई साक्षात्कार गर्नको लागि भनेर आचरण गर्नुभएको हो कि यत्तिकै बसी बिहालो हो? निर्वाणलाई साक्षात्कार गर्नको लागि भन्दाखेरि निर्वाण कहाँ पुग्दा निर्वाण पुगिने रहेछ, म कहाँ आइपुगेँ भनेर जान्ने इच्छा छैन? ए म कहाँ आइपुगेँ, अब म यहाँ आइपुगेँ भने यति बाटो चाहिँ आएँ, अब यति रह, अब त्यति रहेकोलाई यसरी जाने भने त पुग्छु भन्ने। अहिले यो आफआफ्नो माटाइम के हो, म कहाँ आइपुगेँ, कहाँ पुग्न छ हो, त्यो सबैलाई जानकारी हुनको लागि। र अहिले भने जस्तो यसको मसिनो हिसाबले यो त अहिले नाम मात्रै भनिदिएको छु, यसको कामलाई फेरि विशेष रूपमा भन्दै जान्छु। र ती रोहितस देवताले सोद्धा भगवानले खोजी गर्न पनि यही शरीरमै खोजी गर्न भन्नुभएको छ र यो पनि सबै यही शरीर सम्बन्धबाट नै आउँछ, त्यही धर्म नै भनेर बुझ्नु होला। चार आर्य सत्य यसैमा आउँछ। अहिले कुन विशुद्धिमा पुगिसक्यो? एकपालि फेरि सबैलाई त्यसलाई सम्झिन सक्नको लागि पहिला के विशुद्धि? अहिले नि मग्गा मग्ग ज्ञान दर्शन विशुद्धि यसको लागि हो त भन्दा पूर्णले होइन सारीपुत्र, मलाई सही बाटो जान्नको लागि भिक्षु लगाएको होइन, सही बाटो जान्नको लागि भिक्षु लगाएको होइन। त्यो त गृहस्थीमै बसे पनि धर्म श्रवण मनन आचरण गरेदेखि सही बाटो जानिन्छ भन्ने हिसाबले उहाँले। अनि सारीपुत्रले त्यसो भए तिमी मग्गा मग्ग ज्ञान दर्शन विशुद्धिको लागि पनि होइन भनेदेखि तिमी पटिपदा ज्ञान दर्शन विशुद्धिको लागि आचरण गरेका हौ। अहिले यो विशुद्धि मार्ग अर्थकथामा यसलाई मसिनो गरी बताउनु भएको छ। र अहिले त यहाँ यो अहिले यहाँ परिषदहरूलाई मसिनै गरी पनि होइन, मोटो हिसाबले पनि होइन, मध्यम हिसाबले तमहरूले बुझ्न सक्ने जति मात्रै देशना गर्छु। पटिपदा ज्ञान दर्शन विशुद्धि, पटिपदा ज्ञान दर्शन विशुद्धि भनेको अहिले नामरूपलाई पनि कटेर, नामरूपलाई पनि कटेर बन्ने बिग्रिने मात्रै देखिरहेको, जहीँ हेऱ्यो बन्ने बिग्रिने, जहीँ हेऱ्यो बन्ने बिग्रिने देख्दा देख्दै बन्ने बिग्रिनेबाट दिगदारी हुँदै गएको ज्ञान हो। यो लोकबाट दिगदारी भएको ज्ञानलाई पटिपदा ज्ञान दर्शन विशुद्धि। लोकबाट दिगदारी भयो, संसारबाट दिगदारी भयो, दिगदारी भएपछि चाहिएन भन्ने मन आउँछ कि आउँदैन? चाहियो भने तृष्णालाई मार्दै जान्छ। तिमी त्यसो भए त्यो पटिपदा ज्ञान दर्शन विशुद्धिको लागि आचरण गरेका हौ, भगवानको शासनमा आएका हौ भन्दा होइन भन्थे, म पटिपदा ज्ञान दर्शन विशुद्धिको लागि आएको होइन। त्यसो भए तिमी पटिपदा ज्ञान दर्शन विशुद्धिको लागि पनि तिमी प्रव्रज्या भएका होइनौ भने ज्ञान दर्शन विशुद्धिको लागि प्रव्रज्या भएका हो त सोध्नुभयो। त्यसो भए निर्वाणलाई साक्षात्कार गर्न प्रव्रज्या भएका हौ भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो होला?
होइन अरे। त्यहाँ पनि के हो अरे? म यो निर्वाण साक्षात्कार गर्नको लागि प्रव्रज्या भएको होइन। अहिले अब यो जग्गामा अलिकति शङ्का हुने कुरा पनि आउँछ, होइन? निर्वाणलाई साक्षात्कार गर्न पनि प्रव्रज्या भएको होइन भने के गर्नलाई हो, त्यहाँभन्दा उता के छ भन्ने कुरा पनि शङ्का हुन सक्छ कि सक्दैन? र सारीपुत्रले तिमी ज्ञान दर्शन विशुद्धिको लागि पनि त्यसरी भगवानको शासनमा प्रव्रज्या भएर आएका होइनौ भनेर सोद्धाखेरि होइन भन्थे, म ज्ञान दर्शन विशुद्धिको लागि आएको होइन। त्यसो भए तिमी के को लागि चाहिँ प्रव्रज्या भएका हौ बल्ल सोध्नुभयो। तिमी के को लागि चाहिँ प्रव्रज्या भएका हौ? सम्पूर्ण उपादान जति निभिएको निर्वाणलाई साक्षात्कार गर्नको लागि म प्रव्रज्या भएको हो। के को लागि अरे? भयो त्यति भए त मोरा लाभो भयो। अहिले भनेको निर्वाणलाई साक्षात्कार र सम्पूर्ण उपादान निभिएको निर्वाणलाई साक्षात्कारमा फरक छ कि मिल्छ? फरक छ कि मिल्छ? के चाहिँ फरक छ? अब यहाँ सुन्नुहोस् है, अहिले निर्वाणको बारेमा फेरि अलिकति भन्छु। निर्वाण स उपाधिशेष निर्वाण, अनुपाधिशेष निर्वाण भनेर दुई प्रकारले जान्नु होला। स उपाधिशेष निर्वाण, अनुपाधिशेष निर्वाण भन्नुहोस् त। त्यसलाई सजिलै हिसाबले सम्झिने हो भने देख्ने निर्वाण र पुग्ने निर्वाण भनेर दुई प्रकारले बुझ्नु होला। कसो हो? देख्ने निर्वाण भन्दा यिनी आँखाले, कुनै आँखाले? स उपाधि शेष निर्वाण, उपादान शरीर भएरै देख्ने निर्वाण एक प्रकारको, अनुपाधि शेष निर्वाण उपादाने खण्ड टाकटुकै निभिएको निर्वाण एक प्रकारको। अहिले यो चाहिँ उपादाने खण्ड हो। के खण्ड? उपादाने खण्ड। अहिले अब उपादाने खण्ड भन्दाखेरि अब जुन खण्डलाई देख्दा तानिन्छन् भने त्यो के खण्ड हो? उपादाने खण्ड। यो खण्ड छँदै साक्षात्कार गरिएको निर्वाण, खण्ड निभेर पुगिएको निर्वाण, दुई प्रकारको। कति प्रकारको? अहिले उपादान टाकटुकै निभेपछि फेरि जन्म छ त? श्रोतपन्न ज्ञानले निर्वाणलाई साक्षात्कार भयो, निर्वाण साक्षात्कार भएर त्यतिमै मृत्यु भयो भने फेरि जन्म छ कि छैन? उपादान निभिएको निर्वाणलाई साक्षात्कार भयो भने फेरि जन्म छ? उपादान टाकटुकै निभ्यो भने अरहन्त। अहिले यत्तिकै मार्ग ज्ञान भनेपछि ज्ञान दर्शन विशुद्धि चाहिँ श्रोतपन्न मार्ग ज्ञान पनि हुन्छ, सकृतगामी मार्ग ज्ञान पनि हुन्छ, अनागामी मार्ग ज्ञान पनि हुन्छ, अरहन्त मार्ग ज्ञान पनि हुन्छ। अहिले उहाँले पछिबाट जवाब दिनुभएको अरहन्त ज्ञानलाई भन्नुभएको उपादान, सम्पूर्ण उपादान निभिएको निर्वाणलाई साक्षात्कार गर्नको लागि, सम्पूर्ण उपादान निभिएको निर्वाणलाई श्रोतपन्न ज्ञानको लागि त होइन ब्राह्मणले। अनि सारीपुत्रले, हे पूर्ण, अहिले तिमीले भनेकोमा बहुत खुसी लाग्यो मलाई, सम्पूर्ण उपादान निभिएको निर्वाणको लागि भन्यौ। अनि त्यो सम्पूर्ण उपादान निभिएको निर्वाण जानको लागि ज्ञान दर्शन विशुद्धि नभई हुन्छ त? हुँदैन भन्थे। अनि यो पटिपदा ज्ञान दर्शन विशुद्धि नभइकन पनि त्यहाँ पुगिन्छ त? पुगिँदैन। अहिले यिनी सातवटा नभइकन हुन्छ त सोध्नुभयो। यी सातवटा नभइकन त हुँदैन, यिनी सातवटा त चाहिन्छ। यिनी सातवटा चाहिन्छ भने निर्वाण चाहिँ कसरी केले चाहिँ गयो? सारीपुत्रले भन्ते, मैले यसलाई हजुरलाई उपमाले भन्ने भने अझ तपाईँलाई प्रष्ट हुन्छ। हुन त सारीपुत्रलाई प्रष्ट त भएको छ कि छैन? उहाँको भन्नको मतलब रहेका व्यक्तिहरूलाई, अब सुन्ने व्यक्तिलाई उपमाले भन्यो भने झन् प्रष्ट हुन्छ। सारीपुत्रले पनि त्यही उपमा खोज्नलाई फेरि सोध्नु भएको। अहिले यिनी कुरा सारीपुत्र पनि अरहन्त प्रज्ञामा एतत् अग्र, पूर्ण ब्राह्मण पनि अरहन्त धर्म कथिकमा एतत् अग्र, एतत् अग्र दुई अरहन्तले प्रश्नोत्तर गर्नुभयो भन्दाखेरि नै हाम्रो लागि भनेर बुझ्नु होला। कसको लागि हो? हाम्रो लागि। नभएदेखि यिनी प्रश्नोत्तर छैनन् भने बाटै थाहा हुन्न कतिपयलाई, बाटै थाहा हुन्न म हिँडेको सही हो कि होइन थाहा नै छैन। कतिपय ज्ञान दर्शन विशुद्धिमा नपुगिकन भर्खर मग्गा मग्गा ज्ञान दर्शन विशुद्धिमा नक्कली निर्वाणहरू देखिन्छन्। के देखिन्छन्? नक्कली देख्दाखेरि नक्कली भनेपछि नै असली जस्तै भएर नक्कली हुन्छ। अहिले अब यहाँ मगोमा नक्कली पत्थर देख्नुभएको छ नि, यहाँको नक्कली पत्थरलाई के भन्नुहुन्छ अरे? पेन्ते हो। र त्यो पेन्ते भन्ने नक्कली पत्थर असली जस्तै हुन्छ कि हुन्न? असली पत्थर जानेकाले त यो नक्कली भनेर, असली पत्थर नै नजानेकाले त जान्दैनन्। असली पत्थर नै नजानेका नक्कलीमा फसिन्छन्। व्यापारी त भए तर असली पत्थर जान्दैनन् भने नक्कलीमा फसिन्छन्। किन नक्कलीमा फसिन्छन् भन्दा नक्कलीमा फसिन सजिलो छ, ऊ सस्तो छ नि त। ऊ चाहिँ के छ? दाम दियो त पटो, दाम दियो त असली चाहिँ ऊ सस्तो छ त सस्तो छैन। त्यसो हुँदा नक्कली चाहिँ अलिकति विपश्यना ज्ञान भयो त आइजान्छ, ऊ सजिलै मिल्छ। नक्कली सजिलै मिल्छ। सजिलै मिल्दाखेरि नक्कली पाएकाले मैले असली भेटे, असली पत्थर भेटे भनेर मुखमा आएर कुद्यो भनेदेखि तिनले नक्कली भन्ने जानेका हुन्छन् त। हो, त्यो असली जान्ने व्यक्तिलाई लगाएर बताउँदाखेरि ला यो त नक्कली हो भन्दा नक्कली हो र अझै शङ्का भइरहेको हुन्छ। नजान्ने व्यक्तिलाई के हुन्छ? असली जान्ने व्यक्तिलाई नबताउन्जेलसम्म र उसले पनि सही नभनिदिउन्जेलसम्म चाहिँ नक्कलीलाई असली बनाएरै बसेको हुन्छ। अधिगम प्रतिरूपक भनेर काश्यप संयुक्त पालीमा यसलाई मसिने गरी बताउनु भएको छ। अधिगम प्रतिरूपक उस्तै उस्तै भएर निर्वाणको झलक भएर आउँछ। हो यो मग्गा मग्ग ज्ञान दर्शन विशुद्धिमा हो यो ठाउँमा त्यो झलकलाई असली निर्वाणमा नपुगिकन नक्कली निर्वाण जस्तो देखेर नक्कलीलाई नै असली बनाएर बसेका पनि कोही कोही छन् कि छैनन् होला? हुन सक्छन् नै। त्यसो हुँदाखेरि अहिले हो यो एकनाथ ज्ञान दर्शन विशुद्धिसम्म मसिने गरी सुन्दै बुझ्दै जाने भने त आफूले गर्दै गरिएको मार्ग, हिँड्दै गरेको बाटो सही हो कि गल्ती हो, असली हो कि नक्कली हो, आफूले भेटेको चिज कस्तो हो भन्ने पनि थाहा हुन्छ, म कहाँ आइपुगेँ भन्ने पनि थाहा हुन्छ। त्यो चाहिँ जाँदै गरेका व्यक्तिलाई। अब अडिरहेका व्यक्तिलाई त कहाँ पुग्यो भन्ने नै छैन नि, छ त? अडिरहेका व्यक्तिलाई चाहिँ यो काम लाग्दैन भनेर बुझ्नु होला। तर बहुश्रुतको लागि पुण्य लिनको लागि भए पनि आउनु होला। निर्वाण कोसिस गर्दै जाँदै गरेका व्यक्तिको लागि चाहिँ काम लाग्छ, म कहाँ आइपुगेँ भन्ने थाहा हुन्छ। अडिएका व्यक्तिलाई त यहाँ अडिएका पनि कोही हुनुहुन्छ कि हुनुहुन्न होला? अडिएका त यहाँ अब भोलि सोद्धाखेरि चाहिँ छैनौँ भन्ने आवाज सबैबाट आउन सक्छ होला। सक्छ भने आजैबाट नै सुरु गर्नुपर्छ ध्यान भावना। ध्यान भावना हराइरहेको छ भने पनि सुरु गरिहाल्नु। जाँदै गरेका व्यक्तिलाई चाहिँ थाहा हुन्छ। अडिएका व्यक्तिलाई त जुन ठाउँ पुग्दै पुगेको छैन, हिँड्न सुरु के भएको छैन, यस्तो छ बाटो, यहाँ पुग्दा यस्तो भेटिन्छ, यहाँ पुग्दा यस्तो भेटिन्छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ, यस्तो देख्दा यहाँ आइपुग्यो, जति नै भने तापनि अडिएका व्यक्तिलाई काम लाग्छ त? काम लाग्ने कसलाई हो? काम लाग्ने कसलाई हो? अहिले यहाँ धर्म श्रवण गर्ने परिषदलाई चाहिँ यो काम लाग्छ कि लाग्दैन? त्यसो भए अडिएका कोही पनि। र यो चाहिँ अब फेरि यसलाई उपमाले पनि बुझाउनुहुन्छ। त्यो उपमा उपमेय गर्दै यसलाई मसिने गरी भन्दै जानुपर्छ। र आज चाहिँ अब समयले यति नै मात्रै दियो, यसलाई अगाडि फेरि भोलि बढाउँला। आज चाहिँ यतिमै समाप्त। अहं भन्ते संसार वट दुःख तु मोचनथाय तिसरणेन सह पञ्चशीलं समादियाम। द्वितीयम्पि अहं भन्ते संसार वट दुःख तु मोचनथाय शरणेन सह पञ्चशीलं समादियाम। ततियम्पि अहं भन्ते संसार वट दुःखतो मोचनथाय शरणेन सह पञ्चशीलं समादियाम। शरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कतवा अपमादेन सम्पादित।
पूजनीय श्रद्धेय गुरु भन्तेजी हजुर, हामी शिष्यहरूप्रति दया करुणा राखी संसार दुःख चक्रबाट छुटकार हुने धर्म देशना प्रदान गरी बक्सियोस् भन्दै शिष्यद्वारा सनर्म बिन्ती गर्दछु गुरु भन्तेजी हजुर।
र आज मोगोक नगर सेगु ग्राम सेगुजी बिहारमा चतुर्थ बारको दशाह मोगोक विपश्यना तालिम शिक्षा वा धर्म देशना आज कति दिन भयो? अझै कति दिन रह्यो? र विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भदन्त कुमार भन्तेजी शासनमा प्रथम मार्गदर्शक, प्रथम धर्म चक्षु खोलिदिने गुरु भन्तेको आशीर्वादलाई शिरोपर धारण गर्दै भगवानले देशना गर्नुभएको 84,000 धर्मस्कन्धहरूमध्येमा अहिले विशुद्धि मार्गमा आइएको विशुद्धि मार्ग 7 विशुद्धि मार्ग रथ विनीत सूत्र भन्नेलाई हिजोबाट आरम्भ भइरहेको छ। र अहिले हो यो विशुद्धि मार्ग तपाईँ हामीलाई विशेष जान्न परेको, किन जान्न परेको भन्दाखेरि आफू आफूलाई दुःखबाट पार लाउनको लागि भनेर बुझ्नुपर्छ। संसारमा हेर्ने भने पञ्चगति छन्। गति कति प्रकारका छन्? गति कति प्रकारका? 5 प्रकारका पञ्चगति हो। ती पञ्चगति मध्येमा एउटा निर्य गति, पेत गति, तिरछान गति। अहिले हो यो निर्य गति भनेको नरकको गति, पेत गति भनेपछि प्रेत असुर यिनी दुईटालाई लिनु पर्यो। पेत गति, तिरछान गति त्रि इच्छा मात्रै भइएको प्राणीको गति भनेपछि पशुको गति, अनि मनुष्य गति देव गति भएर देव गति भन्ने बित्तिकै देवलोक ब्रह्मलोक यिनी दुईटालाई देवगति नै भनिन्छ। र जम्मै गति कति प्रकारका? जम्मै गति 5 प्रकारका। यिनी पाँचै प्रकारका गतिमा सुगति दुर्गति भनेर छुट्याउने भने दुई प्रकारका, सुगति दुर्गति। र हो यो सुगति दुर्गति पनि पुर्याउने पुण्य र पाप यिनी दुई प्रकारका छन्। पुण्यले पुण्यको मार्गमा डराउँछ भने पापले पापको मार्गमा। सब्बानि अकुशलानि अधोगमनीय, सब्बानि सम्पूर्ण, पापानि अकुशलानि सम्पूर्ण अकुशलहरू पापहरू। पाप भन्ने बित्तिकै मनमा भइएका यिनी क्लेशहरूलाई नै पाप भनेर जान्नुहोला। मनमा भइएका यिनी काम क्रोध लोभ मोह माया राग द्वेष अभिमान मिथ्या दृष्टि विचिकित्सा अहिरिक अनोत्रप हो यिनी क्लेशहरू नै अरू हुन् कि पाप हुन्? र पापले अधोगमनीय उँधौली मार्गमा पुर्याउँछ, अपायको मार्गमा पुर्याउँछ। सब्बानि कुशलानि उद्धम गमनीय, कुशलले चाहिँ उद्धम भने माथि, उद्धम भने कुशलले स्वर्गवास बनाउँछ भने अकुशलले खसिन्छ। बुझ्नुभयो नि? अब कसैले मर्यो भने कोही खसे पनि भन्छन् कि भन्दैनन्? ए फल्ना त खसे, कसैले फल्ना पनि स्वर्गीय भएछन्। शब्द दुई प्रकारको छ कि छैन? र हिजो आज त थपिँदै गएको रहेछ। कसैले ए फर्केछन्, त्यो शब्द पनि चल्दै रहेछ ठाउँ ठाउँमा। के भएछ अरे? फर्केछन् भनेपछि खसे भन्दा त तल सिधै आयो, स्वर्गीय भयो भन्दा त माथि भयो। त्यो फर्के भन्दाखेरि चाहिँ कतापट्टि लिने कुनै, कताबाट आएका हुन्, अब आएकै बाटो फर्किन पर्यो। अब तलबाट आएका हुन् भने तल फर्के, माथिबाट आएका हो भने मान्छेलाई स्वर्गीय पनि भन्छन्, खसे पनि भन्छन्, फर्के पनि भन्छन् भने भिक्षुलाई चाहिँ के भन्छन्? नेपालीले के भन्ने? नेपालीले फर्किनु भयो। प्यानो नमुरे हुनु फेरि फर्किनु भयो भनेको होइन। र काउँ गेम बिहान हो। र हाम्रा जटिल भन्तेजीले भन्नुहुन्छ उहाँ साधुबाट भिक्षु हुनुभएको, उहाँले चाहिँ एउटा शब्द दिनुभयो। के दिनुभयो त? उहाँ पनि शान्ति हुनुभएछ अरे। भिक्षुलाई चाहिँ उहाँले शान्ति हुनुभयो। त्यो चाहिँ हाम्रा जटिल भन्तेजीले दिनुभएको शब्द सुन्दाखेरि मिठो त मिठो रहेछ शब्द। फर्किनु भयो भन्नभन्दा पनि शान्ति हुनुभयो। र अहिले सम्पूर्ण अकुशलले अकुशलकै मार्गमा डोराउँछ, कुशलले कुशलकै मार्गमा डोराउँछ। होइन, गतिमा सुगति दुर्गति, यिनी पञ्च गतिबाट विमुख भइएको गति विमुक्त निब्बान। गतिदेखि बाहिर के छ? निर्वाणमा जन्म गति छ त? कुशलले कुशल अनुसारको सुगतिमा, अकुशलले अकुशल अनुसारको दुर्गतिमा भने अहिले यो सुगति दुर्गतिबाट गतिमै नपुर्याउने चाहिँ, गतिमै नपुर्याइकन शान्ति तुल्याउने चाहिँ अहिले यो विशुद्धिबाट। केबाट हो? विशुद्धिबाट। र त्यो विशुद्धिबाट हिजो पूर्ण नाम गरेका ब्राह्मणले के को लागि भन्नुभयो अरे? के को लागि अरे? हिजोको हरायो भने त कहाँनिरबाट गाँस्ने गाँस्ने अप्ठ्यारो हुन्छ नि जोड्नलाई फेरि। अहिले सबै सुनिरहेकाले हिजोकालाई बिर्सिनुहुन्न। अझै रहेको छ भनेदेखि त्यहीँबाट जोडिएर जाने भने बल्ल एक लहरले आफ्नो सुन्ने ज्ञान पनि लाग्न सक्छ। हिजो भनेको हिजै भुलियो भने आज जोड्दाखेरि थाहा नै हुँदैन, बिचाबाट गए जस्तो हुन्छ। हिजोको बिर्सिनु भएको छैन होइन? 10-15 जनाको मात्रै आवाज आयो। फेरि सोध्छु, हिजोको बिर्सिनु भयो कि बिर्सिनु भएको छैन? बिर्सिने र नबिर्सिने कता धेरै हुनुहुन्छ भनेर बुझ्न पर्यो नि। र अहिले त्यो विशुद्धि मार्ग हिजोको भनिएका 7 प्रकारका विशुद्धि के के हो भन्नुहोस् त? होइन, 7 प्रकारका विशुद्धिको चर्चा कहाँ हुँदै थियो हिजो? अन्धवन, श्रावस्तीदेखि जेतवन विहारदेखि दक्षिण भागमा अन्धवन भन्ने जङ्गल रहेछ। त्यो देशको सरकारबाट नै सुरक्षित भइएको जङ्गल। सुरक्षित भइएको जङ्गल भनेपछि त्यहाँ कुनै खेती खोरिया गर्न पाइँदैन अनि त्यहाँ केही काट्न पाइँदैन। वन सुरक्षा गरिएको। वन सुरक्षा गरिएको हुँदाखेरि त्यो वनमा, त्यो ठाउँमा मान्छेको आवत जावत कम्ती थियो। आवत जावत चाहिँ कसको धेरै थियो? भिक्षुको। मान्छेको आवत जावत कम्ती थियो, भिक्षुहरू भिक्षुणीहरूको चाहिँ आवत जावत धेरै थियो त्यो ठाउँमा। धेरै जसो भगवान पनि विहार लिनुभएको 25 वर्षवाससम्म त श्रावस्तीमा हो। श्रावस्तीमा मात्रै कति वर्षवास?
भगवानको जम्मै वर्षवास कति हो भनेपछि श्रावस्ती बाहेक अन्त कति वर्षवास भगवानले बिताउनु भयो? त्यो 20 वर्षवास चाहिँ अन्त राजगृह, वैशाली, अनि राजगृहमा, वैशालीमा, राजगृह भनेपछि वेलुवनमा पनि, यता आम्रवनमा पनि, वैशाली कुटागार विहारमा पनि, अनि निग्रोधा रमण विहार कपिलवस्तुमा, अनि मृगदा वनमा, कोही बेलामा पालीलिएको वनमा, देवलोकमा, धेरैतिर, अन्त कोलियमा, त्यसरी बाँडिएर अन्त चाहिँ थोरै समयले मात्रै भगवान धेरै विहार लिनुभएको ठाउँ चाहिँ श्रावस्तीमा। त्यही भएर श्रावस्ती पुग्नुभयो भनेदेखि त्यो मट्टीमा भगवानको पाइलो नपरेको ठाउँ चाहिँ छैन कि जति नै विहार लिनुभएको थियो। 25 वर्ष भन्ने मामुली हो त? 25 वर्ष भन्ने मामुली होइन। अनि भगवान भिक्षाटन पनि दिनु पाल्नुहुन्थ्यो। अनि भिक्षाटन हिँड्दाखेरि अब त्यो ठाउँमा भगवानले प्राणीहरूलाई कसले बुझ्छ त्यही धारै गएर बुझाउनुहुन्थ्यो। र त्यो विषयले गर्दा पनि त्यो ठाउँमा भगवानका पाइला नपरेको ठाउँ छैन कि जतिकै छ। श्रावस्ती पुग्ने बेलामा श्रावस्ती जेतवन विहार नपुग्दै ओरै माने फेरि शक्ति बताएको ठाउँ पनि छ। भगवानले बुद्ध शक्ति भन्ने एक बुद्धले एक पालि मात्रै बताउनुहुन्छ, एक बुद्धले एक पालि मात्रै हो। त्यो शक्ति जब भगवान बुद्ध शक्ति देख्दाखेरि अरू अरू पहिला शासन बाहिरका ऋषि मुनिहरूले पनि आफ्नो शक्ति समय अनुकूल बताउँथे भने जनताहरू त्यतिमै त आश्चर्य थिए भने बुद्ध शक्ति देख्दाखेरि जनताहरू त्यो शक्ति कसरी प्राप्त भयो भन्ने कुरा अनुमान नै लाउन नसक्ने गरी बुद्ध शक्तिलाई हेर्दा हेर्दै मान्छेलाई एक दिन बितेको थाहा नै हुँदैन। सबै हेऱ्यो भने एकोहोरो म कहाँ छु भन्ने होस् पनि। अनि जब त्यो शक्ति देखाउँदै देखाउँदै भगवान त्रावत्रिंश देवलोक जस्तै देवलोक जाउन्जेलसम्म पनि बेलुका अस्ताउँदा सूर्य जस्तो हिसाबले देखिरहन्थे। जब श्रावस्तीबाट त्यहाँबाट जानुभएको त्रावत्रिंश देवलोक, त्रावत्रिंश देवलोकको इन्द्रको आसनमा जब इन्द्रले भगवानको लागि आसन दिएका थिए पण्डु कमल आसन हो, त्यो आसनमा विहार लिँदाखेरि बल्ल।